To my channel Kolpur नयाँ ब्लगमा सबैलाई स्वागत छ। आज चाहिँ नयाँ वर्षको विशेष 2079 सालको विशेष अवसरमा हामी चाहिँ कोहलपुर चौराहामा चाहिँ दीप प्रज्वलन कार्यक्रम राखेका छौँ। त्यस कारणले गर्दा सबै सम्पूर्णमा नयाँ वर्षको शुभकामना सहित यो कार्यक्रम सुरु हुँदैछ। सबैजनाले नयाँ वर्षको उपलक्ष्यमा सबैजनाले चाहिँ च्यानलमा गई सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ थिच्न नभुल्नुहोला र सबैजनाले लाइक गर्नुहोला, सबैजनाले चाहिँ सेयर के भन्छ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। यो चाहिँ नयाँ वर्ष 2079 सालको उपलक्ष्यमा सम्पूर्णमा शुभकामना छ। नयाँ वर्ष 79 सालको सबैलाई शुभकामना सम्पूर्ण महानुभावहरूलाई। आज चाहिँ हाम्रो विशेष बृहत दीप प्रज्वलन तथा सांस्कृतिक कार्यक्रम हाम्रो आयोजक हिन्दू स्वयंसेवक सङ्घ नेपाल कोहलपुर बाँके।
मेरो है यो बाल्दाखेरिको हुन्छ जेनिस मेरो दाइ एउटा यता।
हामी आफ्नो नववर्षको पूर्व सन्ध्यामा छौँ र आज यस कार्यक्रमको सभापतित्व आसन ग्रहण गर्नलाई म शिक्षा क्षेत्रका अग्रज व्यक्तित्व श्री पदम बहादुर खड्काजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। फाउन्डर पनि हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै गरी म सिकाइ एडिबीका
हिन्दू स्वयंसेवक सङ्घ नेपाल बाँकेले यो आयोजना गरेको छ र यो आयोजनामा मलाई प्रमुख अतिथिको रूपमा उहाँले जुन स्थान दिनुभयो त्यसको लागि हिन्दू स्वयंसेवक सङ्घ बाँकेलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र आगामी वर्ष 2079मा हामी सम्पूर्ण
नयाँ वर्ष 2078 सालको सबै सम्पूर्णमा शुभकामना सहित आजको दीप प्रज्वलन कार्यक्रम सुरु भइसकेको छ। सम्पूर्णलाई शुभकामना दिन चाहन्छौँ। सबैजनालाई, सबै नेपाली, सम्पूर्ण नेपाली महानुभावलाई, सम्पूर्ण नेपालीहरूलाई नयाँ वर्ष 2079 सालको शुभकामना। 78लाई छोडेर अब नयाँ वर्ष नयाँ उमङ्गसहित नयाँ वर्ष 79 सालको सम्पूर्ण महानुभावहरूलाई शुभकामना सहित यो दीप प्रज्वलन कार्यक्रम सुरु भइसकेको छ। 2079 सालको सम्पूर्ण महानुभावहरूलाई शुभकामना सहित यो दीप प्रज्वलन कार्यक्रम सुरु भइसकेको छ। हाम्रो कोहलपुर चौराहामा, कोहलपुर बाँके जिल्ला कोहलपुर चौराहामा दीप प्रज्वलन कार्यक्रम सुरु भइसकेको छ। नयाँ वर्षसँगै नयाँ उमङ्गसहित सम्पूर्णमा शुभकामना। अनि मेरो ब्लगमा नयाँ हुनुहुन्छ भने सबैले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला है। आजको नयाँ वर्षसहित नयाँ उमङ्गसहित नयाँ वर्ष
Connect to successfully.
शुभकामना सबैजनालाई। हामी चाहिँ नयाँ वर्षको हाम्रो प्रिन्सिपलजी केही भन्न चाहनुहुन्छ?
हाम्रो हिन्दू स्वयंसेवक सङ्घबाट आयोजना गरिएको हो। आज यो भोलिको यो नयाँ वर्ष 2079 साल 79 सालमा चाहिँ त्यसलाई स्वागत गर्दै गएको दिनहरूलाई, नराम्रा तितामिता दिनहरूलाई पछाडि छोड्दै अब आउने दिनहरू राम्रो होस् भन्ने चाहनाको साथ नयाँ वर्ष 2079 मनाउन गइरहेका छौँ। र यो अहिले हामी कोहलपुरको चौरामा दीप प्रज्वलन गरी नयाँ वर्ष स्वागत गर्दैछौँ।
ल धन्यवाद उहाँलाई चाहिँ। 2079 सालको सम्पूर्ण महानुभावहरूमा शुभकामना सहित हाम्रो कोहलपुर चौरामा दीप प्रज्वलन कार्यक्रम भइरहेको छ। सबैजनालाई खुसियाली खुसियाली सहित सबैजनालाई शुभकामना सहित यो चाहिँ दीप प्रज्वलन कार्यक्रम भएको छ। आज चाहिँ हाम्रो नयाँ वर्षको विशेष, नयाँ वर्ष विशेष भइरहेको छ।
तल भयो कि तिम्रो हात तल भयो कि?
नजमानो भने।